लौ चन्द्रगिरीमा त पानी पर्न थाल्यो यो स्विजरल्यान्ड पार्कको छेउमा। अह गजब, मलाई चाहिँ पानीले भिजायो। ल हामीले चाहिँ अन्डा लगाउन उहाँलाई मैले सिकाउँदैछु। टक्क अन्डा सरसर्ती राखिदिनुहोस्। क्यामेरा सफै गरिरहेको छ। ल मैले क्यामेरा सफा गरेँ, उहाँले अन्डा लगाउँदै हुनुहुन्छ सरसर्ती। अनि हामीले इन्स्टल गरिदिएका छौँ यहाँ होइन, एउटा सानो मेसिन, यो दुई तलाको मेसिन छ, यसमा रेगुलर रूपमा अन्डा लगाउन सकिन्छ। अनि त्यसरी उत्पादन लिन सकियो। यसमा चाहिँ इन्फ्रारेड बल्ब प्रयोग गरेका छौँ, नर्मल बल्ब पनि छ, दुईवटा भइहाल्यो। पानी राख्ने यसरी ट्वाकमा एक ट्वाक राख्ने हो। अनि आर्द्रता हेर्नको लागि यहाँ छ, आर्द्रता हेर्न म उहाँलाई सिकाउँछु। त्यसपछि यो भइहाल्यो। अन्डा प्योर लोकल कुखुरा रहेछ, एकदमै लोकल कुखुरा रहेछ। तपाईँको फोन आयो, उठाउनु उठाउनु, साउले गर्यो। ल साउको फोन भनेको त घरबाट फोन आएको रहेछ। यसरी सरसर्ती अन्डा कतिवटा? 60वटा।
60वटा दुई क्रेटमा अन्डा ठिक हुन्छ त यो?
अँ ठिक छ, म तपाईँलाई सबै सिकाइदिन्छु कि।
यो चाहिँ नराखौँ, सानो रहेछ।
एकदमै प्योर लोकल छ हौ, कस्तो खालको कुखुरा पाल्नु भएको छ? म त यहाँ हेर्न दिन्छन्, भित्र जान दिन्छन्?
लोकल दिन्छ किन नदिनु।
यत्रै अन्डा पार्छ, योभन्दा ठुल्ठुलो अन्डा पार्छ मेरा कुखुराहरूले कि।
ए
प्योर लोकलै हो, उहाँले पनि त्यही भन्नुहुन्थ्यो लोकलै हो भनेर। यो चाहिँ फेरि क्रसवाला माथि राखिदिनु न, यो पहेँलो अन्डा रहेछ, पहेँलो अन्डा माथि राखौँ।
यो चाहिँ अर्को हो फेरि।
अनि अन्डा पल्टाउँदाखेरि यसरी हात लगाइदियो भने हुन्छ ल, जसरी लगाए नि हुन्छ, पल्टिनु चाहिँ पऱ्यो कि।
ए त्यसरी। ए ए
एक ठाउँबाट अर्को ठाउँ सारे नि भयो, दायाँ बायाँ लेफ्ट राइट तल माथि जस्तो हजुरलाई जस्तो सजिलो हुन्छ त्यस्तै गर्ने हो।
हजुर। ए पल्टाउनु चाहिँ पल्टिनु पऱ्यो।
पल्टाउनु चाहिँ पर्यो, पल्टाउनु पर्यो।
ए
अनि अन्डा कति दिनको हो यो अन्डा?
यो हिजो अस्तिको मात्रै हो,
एक दिनमा कतिवटा पार्छ र?
आज नै पाइसक्यो हो 23वटा जति।
ए हे अन्डा त रासुने रहेछ त, हेत्तेरिका। त्यो अन्डा त्यो यो फोहोरवाला चाहिँ नहाल्नु होला, त्यो तपाईँले पकाएर खाने हुन्छ। ल तपाईँले बुझ्नुभयो नि अन्डा पल्टाउँदाखेरि सरसर्ती पल्टाउने हो भनेर।
जस पल्टिनु पऱ्यो मात्रै।
अँ पल्टिनु पऱ्यो, पल्टिनु पऱ्यो। तपाईँलाई अल्छी लाग्यो भने यहाँ आएर मेसिन हेरेर बसे पनि हुन्छ। के छ कस्तो छ कसरी चलाउने म सबै सिकाइदिन्छु, अन्डा कसरी चेक गर्ने भनेर।
हजुर
अनि तपाईँलाई काम थप भएको छ होइन, मैले क्यालेन्डर बोकेर आइनँ, क्यालेन्डर नबोकेको कारणले तपाईँले कुनै पेपरमा लेखेर राख्नु होला, बुझ्नुभयो?
हजुर। ए ए
आजको मितिमा अन्डा लगाएको भनेर लेखेर राख्नुभयो भने तपाईँलाई नि सजिलो हुन्छ कि।
कति दिन निक्लिन्छ यो?
यो त 21 दिनै लाग्छ नि।
त्यसरी नै लाग्छ है।
अँ 21 दिन लाग्छ। ल तिनवटा क्यारेट उता गयो, एउटा यता, अझै जान्छ यो एउटा क्यारेट त पुरै पुरै। अन्डा त अझै उब्रिने भयो नि त।
कति क्रेट गयो? 4 क्रेट भएपछि 60 दुना कति भयो?
120को हाराहारी लगाउनु लगाउनु।
120, 120।
120 पुगिसक्यो त, यति घट्यो होइन त।
यहाँ छ। हजुर।
तपाईँलाई अप्ठ्यारो नहुने गरी लगाउनु है, त्यो चलाउने बेलामा पल्टाउने बेलामा अप्ठ्यारो होला फेरि। योभन्दा ठुलो मेसिन बनाइदिन्थेँ नि त म उसको, यस्तै पल्टाउनेवाला है तेरिका।
पुग्छ कि यतिले?
अँ पुग्छ पुग्छ, ल तल तल हालिदिनुहोस् ठाउँ छ भने। अँ त्यसरी नै पल्टाउने हो, सरसर्ती पल्टाउनु होला ल, भन्नाले हात मात्रै लगाएर भएन, पल्टिनु चाहिँ पऱ्यो ल, बुझ्नुभयो नि?
हजुर हजुर।
ल त्यति नै अट्छ भने त्यति नै छोडिदिनुहोस्, फेरि तपाईँलाई झ्याउ होला।
कतिवटा भनेपछि
यसैमा राख्नु न, यसैमा राख्नु न, अनि थाहा भइहाल्छ नि।
अब गन्नु पऱ्यो कति बाँकी बसेछ। 5 क्रेटको
5 क्यारेटमा
कति हुन्छ?
ल यसमा ट्याक्क 130वटा अन्डा अट्याएको छ। अन्डा पल्टाउनु त कसरी पल्टाउनुहुन्छ हेरौँ।
अब यो
ल
अब यसरी नै पल्टाउँछु म।
जसरी पल्टाए नि हुन्छ।
अँ।
ल तपाईँको मोबाइल पनि ल्याउनुहोस्, म मोबाइलमा देखाइदिन्छु तपाईँलाई। ढोका लगाइदिनु त त्यसको।
ओहो, यो चुकुलै नमिल्ने भयो।
लाग्छ लाग्छ, ट्याक्क ट्याक्क लाग्छ।
हजुर।
ल त्यो ब्यालेन्स मिल्नु पऱ्यो, मिल्छ। ल मोबाइल ल्याउनुहोस् तपाईँको। यो चाहिँ मोबाइल भयो। अब तपाईँले पनि, अब मेरो युट्युब हेर्ने साथीहरूले पनि अन्डा हेर्दाखेरि यसरी हेर्ने है।
हजुर।
यो क्यामेरामा मैले देखाएको क्यामेरामा चाहिँ राम्रो आएको छैन होइन, स्पष्ट देखाएको छैन।
हजुर। हजुर।
यो आफैले हेर्नुपर्छ। यस ल यत्तिको चाहिँ हेर्नुभयो भने यसमा नसा नसा सुरुमा देखिन्छ है।
हजुर। हजुर।
अनि त्यसपछि मुटुहरू, आँखाहरू अनि कालो हुँदै जान्छ।
हजुर।
यो खाली भाग छ नि, हावाको भाग, खाली भाग भनेको हावा हुन्छ है त।
अँ। हजुर।
अनि त्यो त्यतातिर हावा हुन्छ, अरू बाँकी 18-19 दिन भयो भने पुरै कालो हुन्छ है त।
ए अँ।
अनि हप्ता 10 दिनको छ भने चलेको मुटुहरू यताउति भएको सबै थाहा हुन्छ है त।
ए ए अँ।
म तपाईँलाई फोटो पनि लगाइदिउँ ल। यहाँ मेसिन इन्स्टल गर्न आएको, पानी परेर अब चुनाव सकिएर पनि घाम लागेन हिजो अस्ति काठमाडौँतिर पनि होइन, पानी पर्ने देखाइरहेको थियो, पानी परिरहेछ। यो चाहिँ ठ्याक्कै उहाँको ग्राउन्ड रहेछ कि। अनि कुखुराहरू म तपाईँलाई देखाउँछु ल के कस्तो छ। मेरो आवाज सुन्नु भएको छ कि छैन? ओ my God, यो त के सोनाली हो कि के हो यो
त्यही हो।
कुखुरा त? ए हाँस पनि रहेछ फेरि।
छ छवटा छ।
सोनाली सोनाली जस्तो देखिन्छ त, पुच्छर लामो हुन्थ्यो त्यसको। सोनाली पनि होइन, यो क्रस टाइपको। यो सबै ओथारो राखेको यिनी मात्रै।
ओथारो त बस्दा छैन, अन्न पार्ने ठाउँ।
ए ल गजब, खेल्ने ठाउँ पनि रहेछ उता। ए चल्दै चल्ला। काटेर खाने गर्नुभएको छैन तपाईँहरूले?
हजुर।
काटेर खाने गर्नुभएको छैन?
ए अँ, अस्ति एक दुईवटा पस्यो।
भाले भाले रहेछ। ओ my God,
बेच्नु पर्ने छैन, कन्ट्याक्ट छ कि छैन
कसरी बेच्छन् त यहाँ?
खोइ कसरी सोध्नै पर्ने हुन्छ।
ल यो चाहिँ ओथारो बसेको पोथी। पहिले ओथारो लगाउनुहुन्थ्यो, अहिले चाहिँ मेसिन राख्नु भएको छ। ओथारो राख्नलाई यता ठाउँ छ, यस्तोमा चाहिँ राख्नु भएको थियो। पानी, ए पानी त पुरै हिलामै बनाइसकेको रहेछ। पानी परेर यो चाहिँ चन्द्रगिरी स्विजरल्यान्ड पार्क छेउछाउ हो। यहाँ आउँदै थिएँ, बाटो अचानक यस्तो देखेँ कि मलाई त कस्तो डर लाग्यो। अघि आउने बेला माथिबाट आएको, अनि साँच्चै बाइक जान्छ कि जाँदैन भनेर पैदल हेरेको, यहाँ पहिरो लागेको रहेछ। तल क्याबिन वालहरू पनि राखेको रहेछ। म एकछिन त डराएँ, बाइक रोकेर हेरेर अनि त्यसपछि जाउँ भनेर